नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी सौभाग्य राईज्यूलाई निम्ता छ। सौभाग्यजी, यहाँलाई स्वागत छ।
नमस्कार।
सौभाग्यजी, तपाईँ अब नाटकमा काम गरिरहनु भएको छ होइन, यो चाहिँ एउटा महिला भएर होइन, यो तपाईँको यात्रा कसरी सुरु गर्नुभयो?
मैले चाहिँ सानो बच्चादेखि नै मेरो मम्मीहरूले भन्नुहुन्छ कि बच्चादेखि नै फिल्म हेरेर आएपछि मुभी हेरेर आउँथेँ अरे, अनि बहिनीलाई कलाकार बनाएर म डिरेक्सन गर्थेँ अरे कि ल यो भने यो गर त्यो गर भनेर सकि नसकी पनि गर्थेँ अरे 6 वर्षदेखिको। अनि कलाकार चाहिँ हुने इच्छा पहिलादेखि थियो। अनि एसएलसी पछि चाहिँ मैले यो पद्मकन्या कलेजमा डान्स लिएर भर्ना गर्नलाई फर्म भरेर आएँ। अनि मेरो बुवा मान्नु भएन। मेरो बुवाले अह कलाकारपट्टि त जान पाइँदैन, न तैँले पछि खान पाउँछस् न पछि लाउन पाउँछस्, राम्रो भविष्य नै देखेको छैन, तँ जानै पाउँदैन भनेर मान्नु भएन। अकाउन्ट पढ्नुपर्छ भनेर अकाउन्टपट्टि नै जबरजस्ती नै पढाउनु भयो। अनि अलि ठुलो हुँदै आएपछि म आफ्नो कार्यक्षेत्रमा यो सोसल वर्कर भएर एउटा अर्गनाइजेसनमा आबद्ध भएँ। अनि त्यहाँ चाहिँ इस्यु देखाउनु पर्ने भयो, सोसल इस्युहरू जुन भन्न नसकेको इस्युहरू देखाउनु पर्ने भयो। अनि नाटक लेख्नुपर्छ, नाटक सो गर्ने भनेर कुरा आयो। अनि कुरा आएपछि त्यहाँ बजेटै थियो, नाटक लेखकलाई यति यति भनेर बजेट बनाएर एउटा खाका तयार बनायो। अनि बजेटको लागि चाहिँ हाम्रो आस्था कला केन्द्रको सर हुनुहुन्थ्यो रमेश, रमेश सरलाई चाहिँ हामीले लेखनको लागि कुरा गऱ्यौँ। अनि उहाँले हुन्छ म लेखिदिन्छु भन्नुभयो। तर पछि के भन्नुभयो, म एकदम व्यस्त भएँ शोभाजी, मैले लेख्न भ्याइनँ भन्नुभएको थियो। अनि उहाँले ल्याएर त्यो पेमेन्ट गरिसके नि फिर्ता गरिदिनु भयो कि, अनि गर्नुभयो। अनि मैले चाहिँ एकचोटि ट्राई गर्छु, किनभने अब जम्मा हामीसँग 2 हप्ता मात्र बाँकी छ, यो त एकदमै गाह्रो भइसक्यो भनेर ढोका लाएर म कथा कविता त लेख्थेँ बच्चादेखि, अनि नाटक लेख्नु सक्छु कि सक्दिनँ ट्राई गरेँ, लेखेँ। अनि त्यो नाटक प्रदर्शन भयो, एनजिओको मान्छेहरू आएर हेर्नुभयो। अनि अरू एनजिओले पनि त्यो नाटक फेरि हायर गर्नुभयो कि। त्यो चाहिँ 20 वर्ष अगाडिकै कुरा होला।
भनेको कति वर्ष, कति साल, 20 वर्ष अगाडि भने कति सालको कुरा हो?
कति साल चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, हामीसँग भिडियोहरू त छ, सबै छ हामीसँग, तर एक्ज्याक्टली अहिले मलाई साल भएन। 15 जस 20 वर्ष जति नै भयो होला, किनभने मैले त्यो संस्थामा आबद्ध भएको अब 26 वर्ष पुरा भयो भने त्यो 6-7 वर्षको ग्यापिङकै कुरा होला। अनि हाम्रो इनअगुरेसन थियो कि पुरै के अरे संस्थाकै, त्यसको बेलाको लागि नाटक बनाउनु पर्ने भनेको हुनाले 20 वर्ष अराउन्ड 2000मा हामीले 2006मा इनअगुरेसन गरेको भयो। अब त्यसकै लगभग त्यही 6तिरै, 6-7तिरै हामीले प्रदर्शन गरेको होला।
त्यसरी गऱ्यौँ होइन?
हजुर, त्यो गरेँ। त्यो गरेपछि मलाई कन्फिडेन्स त बढ्यो, ड्रामा मैले लेख्न सक्छु भनेर। अनि मैले एनजिओको लागि ड्रामा लेखेँ, लेख्ने, प्रदर्शन गर्ने, डिरेक्सन आफैले गर्ने, अनि आर्टिस्ट चाहिँ त्यहीँ मैले स्टाफहरूलाई यताउति सबै जो जो जाने छ उनीहरूलाई ल्याएर खेलाउँथेँ। अनि त्यति बेलासम्म मैले सिरिजहरू चाहिँ हेर्ने गरेँ हो, नेपाली सिरिजहरू त हेरेँ हो नेपाल टेलिभिजनबाट। अनि अब तर मलाई थाहा थिएन कि यसरी ड्रामा हल हुन्छ अनि थिएटर हलभित्र यसरी मञ्चन गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन के पनि, त्यसको बारेमा थाहा थिएन।
कसरी थाहा पाउनुभयो त्यो चाहिँ?
अनि पछि मेरो बिहे भयो, बच्चा भयो, बच्चा भएपछि के अरे मेरो सर, मेरो बाबुहरू सबै हामी अमेरिका गयौँ। अमेरिकामा गएपछि मलाई चाहिँ मैले भने त्यस्तो हलको अझै मलाई त्यति आइडिया थिएन, मैले नाटकै हेरेको थिइनँ। मैले सुनिल पोखरेल सरको नाम सुनेको थिएँ कि, अनि मैले अमेरिका गएर नि सिकेँ क्यालिफोर्नियामा ड्रामै। अनि म नेपाल गएर पनि सुनिल पोखरेल सरको नाम सुने भएर उहाँलाई भेटेर उहाँको अर्गनाइजेसन हुन्छ अरे, सिकाउने ठाउँ छ अरे भन्ने कुराहरू अनि सुनेपछि मेरो फ्यामिली नै आएको थियो नेपाल आएको बेलामा, मलाई नै लिएर जानुभयो अनि भर्ना गरिदिनु भयो कि सुनिल सरको त्यो गेहमा हामी भर्ना भयौँ। म 9th ब्याचको हो। अनि बल्ल थाहा भयो हलै हुन्छ अरे, ब्ल्याक बक्स हुन्छ। अनि त्यहाँबाट नाटक हेर्न थालेँ भट्टाभट नाटक, अनि एकदम रमाइलो लाग्न थाल्यो, नाटक गर्न पनि थालेँ, हेर्न पनि थालेँ। अनि त्यो हाम्रो त्यो ब्याचको एउटा ड्रामा पनि भयो हरियो ढुङ्गा। अनि त्यो बेलामा मैले चाहिँ कस्तो चान्सले चाहिँ विपिन कार्की सरसँग चाहिँ खेल्ने मौका पाएँ नि त। अनि त्यो बेलामा विपिन कार्की भनेको को त्यो पनि थाहा थिएन कि मलाई। म केही फिल्मै हेर्थिनँ, केही पनि मलाई थाहा थिएन, बाहिरको वर्ल्डमै थिइनँ म, खालि अर्गनाइजेसनको भित्रको वर्ल्ड कि कुवाको भ्याएको त जस्तो मात्र थिएँ। अपोजिटमा खेल्न पाएँ अनि राम्रो भयो भन्नुभयो। अनि सर हरिहर सरहरूले हेर्नुभयो, नछोड है तिम्रो राम्रो छ भन्नुभयो। अनि त्यसपछि मैले त्यो लगत्तै पछि मैले एउटा डिसेबिलिटी सम्बन्धी ड्रामा देखाउन मन लाग्यो कि किनभने त्यो हाम्रो म त डिसेबल फ्याक्टरमा काम गरेको होइन। अनि त्यसमा चाहिँ के कति कति घटना हुन्छ जुन घटना बाहिर निस्किँदैन कि, कतिले चाहिँ आफ्नो डिसेबल बच्चालाई पोइजन दिएर मार्छ भन्ने कुरा पनि आउँछ कि त्यसमा, यो कुरा बाहिर निस्केको हुँदैन, त्यस्तो सुनिन्छ क्या हामीले। अनि हामीले एक्सर्साइज गराउन जाँदा पनि स्कुलमा ल्याउन, त्यसलाई फिजियो गराउन भन्दा हामीभन्दा पहिला मरेको राम्रो, यो चार दिवारीभित्रै राख्नुपर्छ भनेर प्यारेन्ट्सले हामीलाई दिँदैन, सिधै भन्छ उनीहरूले। अब त्यो कुरा हामीले रेकर्ड त गरेको हुँदैन। अनि मान्छेलाई भन्दा त्यो नौलो तर एकदमै कालो घटना हो कि यो चाहिँ त्यस्तो लागेर अनि यो चाहिँ प्रदर्शन गर्नुपर्छ भनेर सोचेर मैले वैजयन्ती भन्ने लेखेँ। यो ठ्याक्कै हरियो ढुङ्गा सिद्धिने बित्तिकै वैजयन्ती लेखेँ। अनि साथीभाइसँग सबै यताउति गरेर प्रड्युसर पनि फेला पारेँ। अनि नगरपालिका, हाम्रो नगरपालिका वडाको सरहरू म्यामहरूलाई ल्याएर पनि देखाएँ त्यो। त्यसमा चाहिँ एउटा डिसेबल बच्चाले चाहिँ कसरी चाहिँ सङ्घर्ष गरेर सक्षम पनि हुनसक्छ, परिवारको आय आर्जनको स्रोत पनि हुनसक्छ कि उनीहरूले आफै कमाएर परिवार पाल्न पनि सक्ने हुन्छ कि। हाम्रो त्यस्तो छ। अब यो 25-26 वर्ष चलाइसकेँ मैले अर्गनाइजेसन, त्यस्तो बच्चाहरू पनि कति छ जसले परिवारलाई अहिले पालिरहेको छ। यो बच्चा मलाई चाहिँदैन है, यो बच्चा चाहिँ यो यस्तो यो दुइटै खुट्टा नचल्ने त केही पनि काम गरेर खाँदैन भन्ने बच्चा अहिले हाम्रो स्कुलमा पढाउने, आइएनजिओमा जागिर गर्ने, परिवारलाई पुरै आर्थिक हिसाबले पनि मद्दत गर्ने बच्चाहरू भएको छ। अनि त्यस अनुसारै मैले वैजयन्ती गरेँ। यसमा चाहिँ डिरेक्सन गर्नुभयो आसन शर्मा सरले, अनि मन पराउनु भयो सबैले। मलाई त केही पनि थाहा थिएन, पत्रिकामा आयो। अनि के अरे अभि सुवेदी सरले पनि, सर के हो यो नाटक त मेरो इन्कमको हिसाबले चाहिँ अहिले नेपालमा गाह्रै छ कि त्यो हल भाडा तिर्दा, कलाकारलाई खुवाउँदा, यता गर्दा त्यो इन्कम जुन त्यो हाम्रो प्रोडक्सनको लागि लागेको पैसा निस्किन एकदम गाह्रो छ कि। अनि मैले भने अभि सरसँग पनि चिनेजानी भएको थियो, अनि उहाँले हेर्नुभएको थियो हरियो ढुङ्गा। अनि सौभाग्य मलाई तिम्रो एक्टिङ मन पर्यो, तिमीले एक्टिङ नछोड है भन्नुभएको थियो कि अभि सरले। अनि सरलाई भने कि फोन गरेर म आत्तिएर, सर के हो मेरो नाटक के भएको हो, यो चलेको कि नचलेको कि राम्रो भयो कि नचलेको के सर थाहा हुन्छ, मलाई त केही पनि थाहा भएन भनेको थिएँ। तिम्रो पत्रिकामा निस्किएको छ कि छैन भन्नु, म निस्किएको छ भने, कति पेजमा निस्किएको छ भने, आधाभन्दा बढी पेजमा निस्किएको छ भने कि मैले। हो त्यही हो राम्रो, त्यसैबाट छुट्याउने हो भन्नुभयो कि उहाँले। अनि मैले त्यो बेलामा कोही पनि चिनेको थिइनँ, पत्रकारहरू कोही चिनेको थिएन, आउनु भएछ, छापिदिनु भयो, डिसेबिलिटीसँग जोडेर छाप्नुभयो। अनि सुरुमा त्यो नाटक गर्दाखेरिमा पनि धेरै गाह्रो भयो, फर्स्ट नाटक थियो, मान्छेहरूले यो सोसल इस्यु चल्दैन भन्ने कुराहरू गर्नुभयो के, सोसल इस्यु चल्दैन, सो यो के अरे हामीले जतिखेर नि बाहिरको नाटक ल्याएर चलाउने चलन के यहाँ चाहिँ धेरै जसो। आज नाटक हेरेर आयो, कस्तो राम्रो नाटक रहेछ भनेर एकदम कसरी बनायो होला जस्तो लागेर यस्तो राम्रो कथावस्तु भयो नि। अनि म त धेरै यसमै नभिगेको भएर अथवा म चाहिँ अरू काममा पनि व्यस्त भएर मैले धेरै टाइम दिन पाउँदिनँ नि त यसमा। अनि फोन आएर ओइ त्यो नाटक त छ त के अरे युट्युबमा खोलेर हेर त भन्छन् कि, हेर्दा त त्यही नाटक कति कुनै कुनै त सेम कपी पनि हुन्छ कि। अनि कतिले चाहिँ यो नाटक हुँदै हुँदैन, यो के अरे हाम्रो यो सोसल इस्युमा भिजेको नेपाली नाटक चल्दैन, त नचला नगर, तिम्रो पैसा मात्रै खेर जान्छ भनेको थिएँ। तर वैजयन्ती एकदमै राम्रो भयो, मान्छेले मन पराउनु भयो। अनि हाम्रो वडाकै उपमेयर आउनु भएको थियो होइन, हेर्नुभयो। अनि शोभाजी तपाईँले यसरी देखाउनु भयो, मेरो पनि एउटा फुपू हुनुहुन्थ्यो, राम्रोसित हिँड्न सक्नुहुन्थेन, स्वर एकदम मिठो थियो, अहिले त हुनुहुन्न। त्यो बेलामा यो नाटक मैले हेरेको भए मैले फुपूलाई गायक बनाउँथेँ भन्नुभयो कि। अनि धेरै धेरै राम्रो राम्रो कमेन्टहरू आयो। अनि त्यसपछि बिस्तारै अरूहरूको नाटक पनि खेल्दै गएँ। अनि मलाई हल भाडा चाहिँ साह्रै महँगो लागेर होइन, अब हल भाडामै हामी अड्किने कि नाटक छ हामी गर्न तयार छौँ, तर हलको टाइम लिन पनि अनि भाडा साह्रै महँगो जस्तो लाग्ने कि। अब पहिला पहिला भन्दाखेरिमा चाहिँ यस्तो हुन्थ्यो अरे, 100को तिर्ने अनि शनिबारको 200 हुन्छ नि, 200को सो अनुसार भाडा तिरिन्थेन, त्यो 100को बचेकोले अलिकति सजिलो हुन्थ्यो भन्ने कुरा थियो कि।
प्रोडक्सन कस्टको लागि। तर पछि चाहिँ यो दुइटै सोको तिर्न पनि खास बराबरी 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 जस्तै हुने कि। अनि मलाई चाहिँ अब आफ्नो हल नबनाइकन चाहिँ यो कन्टिन्युटी दिन सक्दिनँ होला। एउटा हल भयो भने गाह्रो साह्रो परेको मान्छेहरूले सोसल इस्युहरू भएको, अब भनौँ न समाजलाई देखाउने, समाजलाई परिवर्तन गर्ने, यो भनेको त नाटक भनेको त अब समाजको ऐना भनौँ न, म त जादुई ऐना भन्न मन पराउँछु। अब हामी आफ्नो ऐनामा यसरी हेर्दाखेरिमा आफू मात्र देख्छौँ नि त। अब यसमा चाहिँ यो यस्तो ऐना हो कि मलाई मेरो फिलिङ है, फेरि यो यस्तो ऐना जस्तो लाग्छ कि त्यसमा चाहिँ म आफू मात्र होइन कि समाजको सबै जुन परिवेश अब कहाँ कहाँ हुन्छ नि, अब भौगोलिक केले पनि छेक्दैन कि सबै परिवेशको मान्छेहरू आफैमा देखिन्छ कि छाया त्यसमा जस्तो लाग्छ कि। अनि अब यसले त कति प्रश्नहरू उठ्छ, त्यो प्रश्नको उत्तर त हो नि नाटक। एउटा हामीले समाजको देखाउँछौँ, समाज देखाउँछौँ नाटकमा, यसमा प्रश्न उठ्छ अनि त्यसमा परिवर्तनको आशा गरिन्छ। सिधा भन्दाखेरि मलाई त्यस्तो लाग्छ कि। अनि कति इस्युहरू छ देखाउनु पर्ने, देखाउन मिल्ने। अब मेरो त कस्तो हुन्छ भने डिफ्रेन्ट एबल बच्चाहरूसँग काम गरेको भएर उनीहरूलाई पनि इन्भल्भ गराएर उनीहरूको प्यारेन्ट्सहरूलाई अब जस्तै साइकोलोजिकल ट्रमाहरू भइरहेको हुन्छ, अब डिप्रेसनमा गएँ भन्छन् अचेल सजिलो शब्द भन्दाखेरि मान्छेले, मलाई एङ्जाइटी छ, डिप्रेसन छ, जसको मुखमा पनि यही छ कि। अनि ड्रामाबाट मार्फत चाहिँ ती कुराहरू देखाउँदाखेरिमा अनि रिलिफ भएको महसुस पनि गरेँ कि। मेरै जुन ठाउँमा म काम गर्छु त्यो ठाउँको अफिसको बच्चाहरू नै, बच्चाहरूसँग काम गर्छु म, अनि प्यारेन्ट्ससँग काम गर्छु। धेरै नै परिवर्तन पाएँ कि यो नाटक सुरुमा देखाउनलाई। अनि त्यो हल बनाउन चाहिँ एकदम ठुलो मुद्दा थियो मेरो, म फेरि भड्केँ है, हल बनाउनु चाहिँ मेरो ठुलो मुद्दा थियो, एकदमै गाह्रो भयो हल बनाउनलाई। अनि पैसाहरू खर्च गरेँ अलिअलि, अनि घरमा त प्यारेन्ट्सहरूसँग त धेरै नै गाह्रो भयो। ल छोरी बाउलाई छ पागल भयो भनेर भन्ने सुद्धा पनि कुरा भयो कि यो के पागल भएको यति। मैले सुरुमा चाहिँ हल बनाउँदाखेरिमा त्यो जग गर्नलाई र छत गर्नलाई चाहिँ मैले आफ्नो पैसा खर्च गरेको थिएँ, 30-35 लाख खर्च भएको थियो। अनि त्यो चाहिँ तैँले बुढेसकालमा राखेको पैसा, तैँले भविष्यमा जोगाउनु पर्ने पैसा तैँले किन खर्च गरिस्, तेरो दिमाग त ठिकठाकमा छ भन्ने कुराहरू निस्क्यो घरमा, सबैजना विरोधी घरमा। अनि तर मैले एकदम मुडे बलले राईको छोरी नै परेँ लास्टमा, एकदमै मुडे बलले कसैसँग नि भनेको नटेर मैले त्यो बनाएँ। बनाइसकेपछि बिस्तारै मेरो साथीहरूले पनि एक्सेप्ट गर्नुभयो, मेरो विदेशी साथीहरूले। अनि उहाँहरूले बाँकी चाहिँ उहाँहरूले हेल्प गर्नुभयो त्यो बिल्ड गर्नलाई, मैले गरेँ होइन, अर्गनाइजेसनको थ्रु उहाँहरूले डोनेसन पठाएर त्यो बिल्ड भयो। दुईवटा हामीसँग दुईवटा हल छ अहिले। अनि हामीले अहिले स्कुलको बच्चाहरूलाई पनि देखाउँछौँ, अनि प्यारेन्ट्सहरूलाई त देखाउँछौँ, अनि समाज हुन्छ नि हाम्रो वरिपरि समाज, कति कुराहरू अब प्रतिनिधिहरू भनौँ न, अहिले त वडा प्रतिनिधि नगर प्रतिनिधि भन्छ नि, नगरको सरहरूलाई वडाको सरहरू म्यामहरूले कसैले पनि त्यो कुरा थाहा भएको हुन्न कि के समस्या छ र त्यो समस्या भित्री समस्या चाहिँ कसैलाई पनि थाहा भएको हुन्न। हामी त्यस्तो समस्याहरू चाहिँ उजागर पनि गर्छौँ कि बेला बेलामा यस्तो समस्या छ है। जस्तै मैले भने नि वैजयन्तीमा अब डिसेबल बच्चालाई मार्छ है भनेर सोच्दा त यो हामीभन्दा पहिला मरोस् भन्नु नि मार्नु जस्तो त हो नि, त्यो सोचाइ त मान्छेले सुनिरहेको हुँदैन नि त। अनि बच्चाहरूलाई चाहिँ बिस्तारै थेरापी सँगसँगै स्पिच सँगसँगै अगाडि लाँदा लाँदा बिस्तारै पढ्ने वातावरण बनायो भने त्यो बच्चाले नै प्रगति गर्छ। जस्तै मेरो बच्चाहरूले हात खुट्टै बिस्तारै चल्नेले नै कम्प्युटरमा यसरी एक एक औँला थिचेर पनि उसले किताब लेखेको छ कि, किताबहरू उपन्यासै लेखेको छ।
जस्तै अघि तपाईँले जुन भन्नुभयो कि होइन, वैजयन्ती नाटक गर्दाखेरि चाहिँ अथवा त्यो नाटकहरूमा पनि परिवारहरू चाहिँ डिसेबल भएको बच्चाहरूलाई चाहिँ फ्यामिलीहरूलाई चाहिँ धेरैसम्म नरहोस् भन्ने चाहन्छ भनेर भन्नुभयो, यो साँच्चै सत्य हो या के अरे तपाईँले
हाम्रो त हामीले त भोगेरै आएको सत्य हो।
त्यस्तो सत्य हुन्छ है, अनि त्यसलाई हामी चाहिँ कसरी चाहिँ त्यो चिजहरूलाई चाहिँ तपाईँले नाटकमा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त्यसलाई चाहिँ?
भोगेरै आएको सत्य हो। नाटकमा चाहिँ डिसेबल पात्रको भूमिका म आफैले गरेको थिएँ। अनि म आफैले गरेको थिएँ। यसमा चाहिँ एउटा बच्चा मात्र, एउटा मान्छे मात्र घरमा डिसेबल भयो भने, अथवा अहिले त डिफ्रेन्टली एबल भन्छ, तर कति बच्चाहरू त बच्चाहरूलाई चाहिँ त्यो एउटा मात्र भयो, जस्तै इक्जाम्पल एउटा मान्छे मात्र भयो भने घरको सबै मान्छेलाई प्रभाव पर्छ। त्यो घरको आमाले बाहिर जान पाइँदैन, सोसल हुनै पाउँदैन, त्यो बच्चालाई कुर्न पर्यो। अब त्यो राति कुर्न पर्यो, दिउँसो कुर्न पर्यो। अब सुरु हुन्छ फेरि बाबा कस्तो छ, बाबाहरू अलिक कडा स्वभावको हुन्छ, हाम्रो धेरै बाबाहरू चाहिँ त्यस्तो भेटेको छ।
अलिक कडा छ, त्यो बच्चालाई मतलब नगर न, म भाटा आऊ न, श्रीमतीलाई बोलाउँछ नि त उसले, म भाटा आऊ, त्यो बच्चालाई छोडिदेऊ भने जस्तो कुरा गर्छ। तर आमाले छोड्न सकिरहेको हुँदैन। धेरै कुनै कति बाबाहरू छ जसले बच्चाहरूलाई च्यापेर बस्ने बाबाहरू पनि छ, तर धेरैमा चाहिँ पर्सेन्टेजको हिसाबले चाहिँ महिलाहरूले नै धेरै नै दुःख गरिरहेको हुन्छ। त्यो डिफ्रेन्ट लेभल बच्चाहरू बाहिर गएर अरू घरमा एडजस्ट हुन सक्दैन, कति बेला टोइलेटमा एडजस्ट हुन सक्दैन। अब हाम्रो त अपाङ्ग मैत्री घरै छैन भनौँ न। अब के अरे भन्ने नै हो भने अपाङ्ग मैत्री त सरकारी भवनहरू नै छैन, स्कुलहरू नै छैन। अनि त्यो भएपछि कति दुःख हुन्छ। भेहिकल्सहरू नै छैन, बसमै जानु पऱ्यो भने नि अपाङ्ग मैत्री छैन नि त, अहिलेसम्म त बनेको छैन। अनि त्यो आमा सधैँ कुजेर घरमा बस्छ, अनि त्यो आमाको मानसिकता के हुन्छ भन्ने कुरा के। अनि हामीले समाजले चाहिँ कसरी चाहिँ त्यसलाई परिवर्तन ल्याउनु त आमा त्यहीँ बस्नु पऱ्यो, छोरी त्यहीँ बस्नु पऱ्यो। अनि कतिले चाहिँ दोस्रो बिहे गरेको हुन्छ डिसेबल बच्चापछि, त्यो चाहिँ धेरै नै घटना हुन्छ हाम्रो।
किन त्यस्तो हुन्छ?
अब आमा बच्चासँग बाँधियो, बाबालाई स्वतन्त्रता चाहियो। अनि कतिले चाहिँ अर्को बच्चा तुरुन्त पाउन मान्दैनन्, त्यो बच्चालाई एउटा केही गरौँ भन्ने कुरा हुन्छ, यस्तो बच्चा छ, डराउँछन् पनि अर्को बच्चा पाउनलाई यस्तै हुने हो कि भनेर डराउँछन् पनि। अनि कसैले चाहिँ त्यो बच्चालाई चाहिँ कसरी हेल्प गर्ने अगाडि बढ्नलाई भनेर समय दिनुपर्छ, अर्कोलाई दिन भ्याइँदैन भन्ने कुरा नि हुन्छ। तर ती कुराहरूमा बुझिरहेको हुँदैन कि समाजले बुझ्दैन। पहिला कुरा पापको भाग, पाप त भनेकै हुन्छ उनीहरूले, प्याच्चै भनिदिन्छन्। अनि फेरि डिफ्रेन्टली एबल हुने बित्तिकै एउटा डिसेबल डिफ्रेन्टली एबल हुने बित्तिकै उनीहरूको नाम हराउँछ, अपाङ्गको बाउ, अपाङ्गको आमा, अपाङ्गको मामा, त्यस्तो हुन्छ। हेर्नु हाम्रो नेपाली समाज। अनि त्यो परिवर्तनको लागि त्यो कुराहरू देखाउनलाई मैले वैजयन्ती बनाएको हो। राम्रो हुन्छ कि बच्चाहरूलाई राम्रो हेल्प गर्ने राम्रो हुन्छ। महिलाहरूको मानसिक समस्या पनि त्यो के गरेर उसलाई चाहिँ इन्भाइरोमेन्ट कसरी बनाइदिने, समाजले, हामी सबैले भनौँ, सरकारले समाजले इन्भाइरोमेन्ट के बनाइदियो भने चाहिँ त्यसमा चाहिँ के गरेको थियो भने पछि त्यो नानीलाई सेन्टरमा लान्छ। कस्तो एनजिओ आइएनजिओले पनि सबैले नराम्रो काम गरे हुँदैन कि सर। अहिले चाहिँ के भन्छ मुसिन्छ नि त्यो कुराहरूमा। अब कति एनजिओ आइएनजिओले यो बच्चाहरूलाई एक्सर्साइज गराएर हिँडाउन सक्ने, हिँडाउने एभ्रिडे डेली लिभिङ भन्छौँ हामी, हिँडाउन, खान, टोइलेट आफै जान सक्ने बनाउँछ कि फर्स्ट स्टेप त्यो हुन्छ। त्यसपछि पढाउने हुन्छ। अनि कति नानीहरू राम्रोसित पढेको छ, राम्रोसित उनीहरूले एभ्रिडे डेली लिभिङ गरेको छ, उनीहरूले प्यारेन्ट्सको एउटा सहारा बनेर बसेको छ, त्यो कुरा उनीहरूलाई थाहा हुँदैन। अनि कति अब भनौँ न, अब यो सक्षमहरू त अहिले त विदेश जाने चलन छ, बाहिर बस्ने चलन छ। लास्टमा आमा बाउको सहारा डिफ्रेन्ट लेभल बच्चा भएको नि हामीले पनि त्यो पनि देखेको छ। त्यो पनि एउटा पोजिटिभ पोइन्ट हो नि त यो समाजको लागि त। त्यस्तो कुराहरू मान्छेले बाहिर देखिरहेको हुँदैन। अनि त्यो कुराहरू मैले त्यहाँ देखाएको छु। लास्टमा चाहिँ के गरेको छ भने त्यो जुन बच्ची छ, बच्ची भन्नु मतलब त्यो 17-18 वर्षको, उसले चाहिँ पाउ बनाउन सिक्छ कि। उसको त
हात त ठिक छ, अरू पनि छ।
हात त ठिक छ, खुट्टा पनि उसले त्यो विभिन्न साधनहरू युज गरेर उसले हिँड्न सक्ने बनिसक्यो। त्यो हाम्रो हुन्छ कि यो हामी फिजियोथेरापिस्टहरूले पनि सिकाउनुहुन्छ कि, उहाँहरूले फिजियो गर्दाखेरि पहिला निलिङ भन्छ, कसरी हिँडाउने, खुट्टाले मात्र टेकेर, पछि भित्ता समातेर, अनि त्यस्तै सामानहरू हुन्छ, प्यारलर बार भन्ने हुन्छ, अनि त्यो बिस्तारै क्रच हुन्छ, बिस्तारै टेकेर हिँड्ने, त्यो देखाएको थिएँ कि त्यसमा। त्यो साधनहरू पनि मैले देखाएको थिएँ कि यसरी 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 एक्सर्साइज गऱ्यो भने परिवर्तन हुन्छ है भनेर।
त्यसो जस्तै नि डिसेबलको त्यसरी त नाटकमा डिजाइन गर्दाखेरि चाहिँ होइन, हरेक चिजहरू नलेज चाहिन्छ, प्रडक्सन चाहिन्छ होइन, त्यो चाहिँ ज्ञान चाहिँ कसरी तपाईँले त्यहाँ चाहिँ त्यो नाटकमा चाहिँ इन्क्लुड गर्नुभयो?
हजुर, अब मैले 25-26 वर्ष अर्गनाइजेसनमा काम गरे भयो। अनि मैले आफूले पनि पिआरटी ट्रेनिङ होल्डर हो म। अनि विभिन्न देशमा गएर पनि यो ट्रेनिङ लिएको छु थेरापी सम्बन्धी। अनि बच्चाहरूसँग काम गर्दै जाँदाखेरिमा बच्चाहरूसँग काम गर्दै गएँ नि त, अनि सोसियल इस्युहरू थाहा पाएँ नि त।
भनेपछि तपाईँलाई अनुभवले चाहिँ त्यो ज्ञानहरू चाहिँ बढाउँयो होइन।
हजुर हजुर,
अनि त्यसो गर्दाखेरि चाहिँ नि होइन, बच्चाहरूमा चाहिँ के परिवर्तन आउँदो रहेछ, अथवा त्यो नाटक हेरिसकेपछि बच्चा वा उसको बच्चाको प्यारेन्ट्सहरूमा चाहिँ के परिवर्तन आउँदो रहेछ, के पाउनुभयो तपाईँको नाटकले?
के अरे मैले बच्चाहरूलाई पनि देखाएँ त्यो नाटकहरू। अनि बच्चाहरूले पनि ए हामीले पनि सक्छौँ है भन्ने कुराहरू त्यहाँबाट लिए। अनि कतिजनाले यस्तो पनि भन्नुभयो कि दर्शकहरू आउनुभएको थियो, अनि उहाँहरूले सिधै मेरो खुट्टा छुनुभयो कि म त तर्सेँ, के गरेको नि बुझिनँ मैले त। अनि उहाँले के भन्यो भने हामीले चाहिँ समाजमा भएको झिँगा भन्किरहेको, यसरी मुसेर खाइरहेको देखेको थिएँ, डिफ्रेन्ट लेभल मान्छेहरू, उहाँहरूले चाहिँ भावनै हुन्न भन्ने सोचे अरे। उहाँले त्यस्तो भन्नुभयो, उहाँको केही भावनै हुन्न, यिनीहरूले बुझ्दै बुझ्दैन जस्तो लाग्यो अरे। ए भावना हुँदो रहेछ है शोभाजी, उहाँहरूको नि हाम्रो जस्तै मन हुँदो रहेछ है। मलाई शोभा भनेर पनि चिन्छन्, सौभाग्य भनेर पनि चिन्छन् होइन। अनि उहाँहरूले त्यसो भन्नुभयो कि के अरे भावनै हुँदैन, उसले बुझ्दै बुझ्दैन। त्यसमा मैले फेरि लभ स्टोरी पनि देखाएको छु कि जुन थेरापिस्ट भएर आउनुहुन्छ नि, उहाँले चाहिँ त्यो बच्चालाई एक्सर्साइज गराउनुहुन्छ, माया दिनुभयो नि त। समाजमा मायै नपाएको मान्छेलाई राम्रो मिठो बोली नपाएको मान्छेलाई मिठो बोली गरेर जुन फिजियोथेरापिस्टले चाहिँ एक्सर्साइज गराउनु भयो नि, त्यसपछि त्यो बच्चालाई चाहिँ ओहो यसले मलाई माया गर्दो रहेछ है, यसले मलाई रेस्पेक्ट गर्दो रहेछ है, यसले मलाई राम्रोसित व्यवहार गर्छ भनेर भावना हुन्छ नि, लभको भावना। अनि त्यो कुराहरू पनि देखाएको छु। किनभने हाम्रो डिफ्रेन्ट लेभल बच्चाहरूले चाहिँ कसैलाई I love you भन्यो भने, कसैलाई मायाले हेऱ्यो भने ओ हेर्नु हुँदैन है भनेर पिटिहाल्ने चलन छ क्या प्यारेन्ट्सहरूले। त्यो हामीले देखिरहेको घटना हो क्या। अनि कति बच्चाहरूलाई आमा बन्न मन लागेको हुन्छ कि, त्यही बच्चाहरूलाई पनि आमा बन्न मन लागेको हुन्छ कि। अनि त्यस्तै घटना भएछ कि अब डिफ्रेन्ट लेभल बच्चा अलि ठुलै भइसकेको थियो नानी होइन, घरमा पाहुना आएछ, सानो बच्चा लिएर आएछ, उसले त्यो बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ गराइरहेको रहेछ अरे भित्र कि। यो साँच्चीकै भएको घटना हो। अनि आमा चाहिँ दुई चड्कन लागेछ, तर उसको त त्यो उमेर हो नि त, 20-22 वर्षको भइसकेको मान्छेलाई त्यो आमा बन्ने त नेचरले दिएको कुरा हो नि। त्यो कुराहरू पनि त्यसमा मैले देखाएको छु। अनि आफ्नै रिलेटिभ्सहरू हुन्छ नि, नजिकको रिलेटिभ्स छिमेकीहरूले त्यो त्यस्तो बच्चा देख्यो भने चाहिँ धेरैजसो एब्युजको कोसिस पनि हुने, धेरै धेरै नै एब्युज हुन्छ। त्यो कुराहरू पनि त्यसमा देखाएको छु।
त्यस्तो अवस्थामा के हुन्छ, त्यस्तो बच्चाहरूमा के रियाक्सन आउँछ?
मैले बुझिनँ सर।
एब्युज पछि चाहिँ के रियाक्सन आउँछ?
सर अब एब्युज भनेको त बच्चा होस् ठुलो होस् जस्तो सुकै होस्, एब्युज भनेको त त्यो त एकदम घृणात्मकै कुरा भयो होइन। अनि सबै हामीलाई जस्तो हुन्छ उनीहरूलाई पनि त्यस्तै हुन्छ, रिस, चिच्याउँछ, कराउँछ, रिस हुन्छ। एब्युज हुनु त एब्युज सेक्सुअल एब्युजको कुरा गरेर मोस्ट अफ the कुरा चाहिँ सेक्सुअल एब्युज चाहिँ धेरै हुन्छन् कि त्यस्तो बच्चाहरू। त्यही भएर त्यो मैले प्यारेन्ट्सलाई किन देखाएको भनेको होसियार हो है। त्यसमा एउटा मामा हुन्छ नजिकको छिमेकी, अनि उसले चाहिँ जहिले पनि नमस्ते दिदी भन्ने, दिदीलाई एकदम राम्रो गर्ने, अनि त्यो भान्जी भन्ने, सधैँ चक्लेट दिने के। अनि जहाँ बाहिरबाट व्हिलचेयरबाट ल्याउँदा नि सहयोग गर्ने, त्यो देखाएको छु कि त्यसमा। कि त्यो त्यस्तै मान्छेले नजिककै मान्छेले हो कि एब्युज गर्ने भनेको,
टाढोले होइन।
चिनिरहेको मोस्ट अफ the धेरै केसेसहरू हजुरहरूले बुझ्नुभयो भने पनि धेरै केसहरू चाहिँ चिनी जानेकै मान्छेबाट हुन्छ, बलात्कार हुने एब्युज हुने भनेको त त्यस्तो हो। अनि त्यसमा चाहिँ त्यो नाटकमा मैले के देखाएको छु भने नजिकै त्यो मामा मामा भन्ने सधैँ अब प्यारेन्ट्सले विश्वास नगर्ने खालको, अनि उसको पहिला स्पिच हुँदैन, बोल्न प्रष्ट हुँदैन, अनि जब उसले स्पिच थेरापी लिन्छ अनि उसले बोल्न पनि सुरु गर्छ, उसको प्रष्ट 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 हुन्छ कि। अनि त्यो मामा चाहिने भन्नेले जुन त्यो देखाएको क्यारेक्टर छ उसले चाहिँ थाहा हुँदैन उसले बोली फुटिसक्यो भनेर। यो भएको घटनाहरू सबै सत्य घटनालाई जोडेर बनाएको मैले। अनि ठ्याक्क उसले एब्युज गर्छ, एब्युज गर्दा चिच्याउँछ, आमा आइपुग्छ, अनि नानीले ट्याक्कै भन्छ मलाई यसले यस्तो गर्यो भनेर। अनि त्यो मामा चाहिँ जुन मामा भन्ने मान्छे हुन्छ त्यसले चाहिँ त्यो बोली फुटेको छ भन्ने उसलाई थाहा हुँदैन, ए यसले त भन्न सक्दो रहेछ, उसलाई एकदम बिग सरप्राइज भयो। प्यारेन्ट्स नभएको बेला मात्रै घर छिर्थ्यो कि।
यी कुराहरू तपाईँको नाटकमा चाहिँ बढी मात्रामा आउने हुन्छ होइन? अब यो
मेरो सबै डिसेबल मात्र हुँदैन
जस्तै नि यसरी आउनुको कारण चाहिँ जुन अब नाटकमा यस्तो खालको डिसेबलको धेरैजसो चाहिँ नाटकहरूमा जुन आउँछ नि होइन, अब यसले समाजमा केही परिवर्तन त ल्याउँछ होला होइन?
सर, मान्छेमा परिवर्तन आउनु पऱ्यो नि त। पहिला हेर्ने दर्शकले भनिरहेछ, हामीले कस्तो घिन गर्थ्यौँ त्यो भात खाँदा पनि झिङ्गे झिङ्गे भनेको देखेर छ्या भन्थ्यौँ रे कि, त्यस्तो भन्यो कि मलाई एउटा दर्शकले। तर उनीहरूको नि त मनोभावना त सबै हामी जस्तो हुँदो रहेछ, अबदेखि म रेस्पेक्ट गर्छु भन्नुभयो कि उहाँले। त्यो परिवर्तन हेरेर सर मलाई एकदम खुसी लाग्यो सर, एकदम आनन्द, मनै आनन्द भयो।
त्यसपछि तपाईँलाई कस्तो लाग्यो त? त्यसपछि तपाईँलाई कस्तो भयो?
यो काम मैले कति दुःख भएको थियो, पहिलो नाटक बनाएको है, प्रडक्सन पनि आफै, आर्टिस्ट पनि आफै, राइटर पनि आफै भएर बनाएको, धेरै गाह्रो भएको थियो, फाइनेन्सियल धेरै कन्डिसन हार्ड थियो। तर उहाँले त्यो मलाई एचिभमेन्ट जस्तो लाग्यो जब उहाँले भन्नुभयो, जब उपमेयर म्यामले भन्नुभयो मेरो पनि त फुपू थियो, मैले गायक बनाउँथेँ होला, यस्तो मिठो स्वर थियो, मैले यो नाटक पहिला हेर्न पाएको भए म उहाँलाई घरमा टिचर राखेर सिकाउँथेँ गायकी, हाम्रो दिमागमै आएन भन्नुभयो। त्यस्तो धेरै नै छन्, अरू पनि मान्छेहरूले भनेको धेरै नै छन्।
अनि बच्चाहरूले पनि पहिलोचोटि मेरो अफिसका बच्चाहरूले पनि त्यो नाटक हेरे। अनि अहिले हल बनाउँदाखेरि पनि मैले डिफ्रेन्ट एबल एक्सिस हल बनाएको छु, जहाँ पनि डिसेबल अथवा डिफ्रेन्ट एबल जे भन्दा पनि अब उहाँहरू जान सक्नुहुन्छ, कन्ट्रोल रुममा पनि उहाँहरूले काम गर्न सक्नुहुन्छ, सबै ठाउँमा जान मिल्ने गरेर बनाएको छु।
अनि यसरी गर्दा नि जुन तपाईँले होइन त्यो नाटकमै यसैमा बढी मात्रामा डिसेबलसँग बढीमा धेरै जसो चाहिँ
होइन सर, त्यो मात्र होइन, मैले अरू नाटक पनि गरेको छु।
अरू पनि नाटक गर्नुभयो होइन, अरू अरू नाटक पनि तपाईँले चाहिँ धेरै जसो चाहिँ अब चेतनासँग बढी काम गर्नुहुन्छ होइन?
यो वैजयन्तीको कुरा आयो, वैजयन्ती मलाई चाहिँ होइन मान्छेले भन्छ विकासे नाटक यसो चेतना, मलाई चाहिँ चेतना सम्बन्धी नाटक मनपर्छ होइन। चेतना
किन यो जरुरी हो?
मलाई त प्रत्येक नाटकले एउटा न एउटा चेतना दिएको जस्तो चाहिँ लाग्छ सर। सबै जुन नाटक हेर्नुहोस् न, त्यसबाट एउटा न एउटा राम्रो चिजहरू दिएकै हुन्छ। अब पहिला पहिलाको इतिहासको नाटक देखाउँदा पनि त्यसले त एउटा न एउटा हामीलाई त चेतना त दिएकै हुन्छ नि त, अवेरनेस त दिएकै हुन्छ नि।
त त्यसरी गर्दाखेरि विकासे नाटक गर्दाखेरि अथवा चेतनाको होइन, तपाईँले त्यो विकासे नाटकै गर्नुभएको हो त?
विकासै भन्छन् तर सबै नाटकमा चेतना हुन्छ होइन। म विकास, देश विकास हुने नाटक चाहिँ हो भन्न मिल्छ है। यो भन्दाखेरिमा दुई चारजनाले अब उहाँहरूको विकासे नाटकको उहाँहरूको परिभाषा पनि कस्तो लाग्यो भने उहाँहरूले भन्दाखेरिमा विदेशी नाटक जुन ल्याएको छ नि त्यो चाहिँ नविकासे नाटक अथवा के हो म बुझ्न सक्दिनँ। विदेशी नाटकहरू ल्याएर ट्रान्सलेट गरेर देखाउने नाटकहरू चाहिँ विकासे नाटक भन्नुहुन्न उहाँहरूले। अनि जुन चाहिँ हामीले अवेरनेस सम्बन्धी नेपाली जुन नेपाली अब जस्तै अहिले त के अरे इथनिक ग्रुपहरूले पनि त आफ्नो नाटकहरू ल्याइरहनु भएको छ नि त, आफ्नो समाजमा घटेको घटनाहरू, त्यो त सूचना पनि हो है। अब अहिलेको जेनेरेसनलाई पहिलाको कुरा के पनि थाहा छैन, इतिहासकै नाटक ल्याउँ, महाभारत ल्याउँ है, जुनसुकै ल्याउन, यी नाटकहरू त त्यसबाट पनि त हामीलाई त चेतनै त दिने हो नि, यो गर्नुहुन्न है। महाभारतले के सिकाउँछ? लड्नुहुन्न है भाइ भाइ, भाइ फुटे गवार लुटे हो कि के भन्छ नि होइन। सबै नाटकले सिकाइरहेको हुन्छ, तर विदेशी नाटक ट्रान्सलेट गरेको चाहिँ त्यो एकदमै उत्कृष्ट भन्ने चाहिँ त्यस्तो गर्नुहुन्छ कतिले है। अनि मलाई चाहिँ त्यो अलिक चित्त बुझ्दैन। अनि हामीसँग नि हामी कथा परिवेश त हेर्नु, यो नेपाल भन्ने देशमा आफ्नो लोकलै कति छ कति छ, अनि हामीले आफ्नै मान्छे भाषामा जाने हो नि त। अब सुदूरपश्चिमको नाटक हेर्छ हामीले, सुदूरपश्चिमको कुरा थाहा हुन्छ, त्यसलाई त विकासै भन्न मिलेन नि त। अनि नाटकको स्टोरी कथावस्तुले भनेको मोरल लेसनै, धेरै कथाले मोरल लेसनै दिन्छ। जुन पनि किताब पल्टाएर हेर्नु, कथाहरू हेर्नु, मोरल लेसन दिन्छ कि सूचना दिन्छ, यस्तो भएको थियो यो बेलामा। मलाई चाहिँ त्यस्तो लाग्छ, मोरल लेसनै दिन्छ जस्तो लाग्छ धेरैले। अब त्यो समाजमा सबैलाई फाइदा हुन्छ, विकास पुग्छ भने किन नगर्ने? मैले त महिला सम्बन्धी इस्युहरू पनि उठाएको छु। अहिले मैले गरेको चित्कारको आवाज भन्ने एउटा नाटक गरेको थिएँ, हामीलाई ओडाले नगरपालिकाले सहयोग गर्नुभएको थियो। त्यो नाटकमा नेपाल मातृगृह र नेपाल नाट्यशाला अनि नगरपालिका मिलेर गरेको थियो। त्यो नाटकमा हामीले यस्तो महिला सम्बन्धी इस्यु उठाएको थियौँ, अहिलेसम्म यहाँ कसैलाई पनि थाहा छैन ती कुराहरू। अहिले यस्तो पनि छ कि समाजमा, अब हजुरलाई पनि याद छ कि छैन, पहिला पहिला मान्छे लगेर बेचिन्थ्यो महिलाहरू, अब त्यस्तो होइन सर। अब बिहे गर्ने, एउटा दुइटा बच्चा हुने, अनि उनीहरूलाई व्यापारमा लगाउने, देह व्यापारमा।
त्यो पनि हुन्छ
त्यो नाटक सत्य घटनामै आधारित नाटक हो। मैले नाम खोल्दिनँ, के पनि खोल्दिनँ सर, किनभने म यतै ठाउँमा काम गरेको भयो नि त। हो, त्यो भइरहेको छ। बच्चा पाउने, तिनवटा बच्चा, चारवटा बच्चा, अनि ल एकचोटि गइदेऊ न, दुईचोटि गइदेऊ न, श्रीमतीलाई पुरै मजाले आफू बसेर खाने, हामीले त्यो देखाएको थियौँ। अनि नगरपालिकाले के भन्नु भने यस्तो नि हुन्छ र, नगरपालिकाको सरहरू म्यामहरू अब जो वडाको आउनुभएको थियो, समाजसेवीहरू आउनुभएको थियो, यस्तो नि हुन्छ र भन्नुभयो। अहिले हजुरले भन्नुभयो यस्तो नि हुन्छ र भनेर। भएको घटना कति छ कति छ सर
है,
अहिले त अब देह व्यापारमा पठाउनलाई केटीहरू पनि एजुकेटेड भए, मान्दैनन्। अब के गर्यो, बिहे गर्यो, अनि इमोसनली ब्ल्याकमेलिङ गर्यो, दुई तिनवटा बच्चा बनायो, अनि काममा पठायो।
यो पनि छ यो नेपालमै
अब डर लाग्दैछ, नेपालमै छ।
डर लाग्छ।
अब त्यो बच्चाको लागि आमा बोल्न मिलेन, बच्चा अहिले म एकचोटिको लागि गइदियो, दुईचोटिको लागि गइदियो, अब त्यो बच्चा छ त्यहाँ तिनवटा, हेर्नु सर, समाजमा ल्याउन नि मिलेन। अनि यस्तो यस्तो कुराहरू छ, यो आउनुपर्छ नि सर समाजमा। समाजको ऐना हो नि त, रङ्गमञ्च त समाजको ऐना हुन पर्यो। अनि यस्तै मेरो स्टोरीहरू यस्तै यस्तै हुन्छ, समाजमा थाहा नभएको कुराहरू नै हुन्छ, सबै जस्तो स्टोरी यस्तै यस्तै नै छ मेरो।
मैले एउटैमा मात्र गइरहेको छैन कि।
शोभाजी, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा सुन्छौँ अनि हामी छोड्छौँ।
के अरे मलाई त यस्तो लाग्छ कि अब नेपाली समाजमा आधारित अनि समाजलाई पनि फ्रुटफुल हुने किसिमको, फाइदा हुने किसिमको ड्रामाहरू चाहिँ बनिरहेको छ, बन्छ भने सबैले एक्सेप्ट पनि गर्नु पर्यो, हेरिदिनु पर्यो। अनि यस्तो स्टोरीहरू आएको राम्रो, विदेशी स्टोरीलाई मात्र एकदमै त्यो दिन चाहिँ पर्छ जस्तो लाग्दैन। अब चाहिँ एउटा दुइटा आउने कुरा छुट्टै हो। अनि जस्तै भन्नुभयो तपाईँले लोक नाटक महोत्सव गर्दै हुनुहुन्छ, लोक कुराहरू आउनु पर्यो, किनभने बच्चाहरूलाई थाहा छैन त पुरानो कुरा। जसले इतिहास बिर्सिन्छ त्यसले आफूलाई बिर्सिन्छ, त्यो त नौलो कुरै भएन। इतिहास र संस्कृति त बिर्सिनु भएन नि त, हाम्रो समाज त बिर्सिनु भएन। अब त्यसलाई परिवर्तन गर्दै लाने काम चाहिँ हाम्रो हो नि त। यो राम्रो यो नराम्रो छुट्याउने काम पनि हाम्रो हो, परिवर्तन गर्दै लाने काम पनि हाम्रो हो। म त यही भन्छु सर, बोलाउनु भयो, समय दिनुभयो, दुई चार कुरा राख्नलाई धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्कार सर।
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।